सोफामा बसेर कुराकानी गरिरहेकी कृपाको काँधमा शोभा दिइरहेको सल अनायासै उनकै तिघ्रामा खस्यो। वक्षस्थलको त्यो एउटा ढकनी खुल्नाले एकातिर उनका तिखारिएका पुष्ट मकालु र कञ्चनजङ्घा केही खुल्ला भई थप टड्कारो देखिन गए। अर्कोतिर ती बान्की परेका युगल सुमेरुहरूले उसको रूपमा लावण्य थपेको देखियो। खसेको सल यथास्थानमा मिलाउन नचाहेर त होला वक्षस्थल खुल्ला नै राखिन्। त्यति मात्र होइन, छलफलमा सहभागी पूर्व साथी हिमेशसँग तत्क्षण नजानिदो गरी सकारात्मक रूपमा हल्का मुस्कुराइन् पनि। हिमेश र कृपा अमेरिका आएदेखि एउटै सहरमा बसोबास गरिरहेका साथीहरू हुन्। नेपाली हुनुको नाता, बसाइको निकटता, त्यसमाथि दुवै साहित्यमा रुचि राख्ने हुनाले भेटघाट र छलफल बारम्बार गरिरहन्छन्। कृपाको आजको जस्तो परिवेश यसअघि मैले कहिले भोगेको थिइनँ। उनी सक्षम, योग्य, सुशील प्रकृतिकी विवाहित नारी हुन्। हिमेशको भित्री मनको गोलोमा कमिला सलबलाए झैँ यस्तै बग्रेल्ती भावनाहरू सलबलाउन पुगे। अन्य मनस्क भई सोच्न थाल्छन्, कृपाको त्यो मुस्कान सधैँको जस्तो मित्रवत स्नेह र मर्यादाको भन्दा धेरै फरक छ। सम्मोहनको लाक्षणिक रूप जस्तो पो अनुभव गरेँ मैले। वक्षस्थलको प्रदर्शन पनि त्यससँगै जोडिएको अव्यक्त आकर्षण, आमन्त्रणको अर्थमा पो बुझ्नुपर्ने जस्तो लाग्यो। हिमेशको मनमा आदर्श बोल्छ, आफ्नो पुरुषत्वको प्रयोग अमर्यादित र गैर अनुशासित हुनुहुँदैन। परस्त्री गमन सामाजिक आदर्श र मर्यादाको विपरीत छ नै। त्यसभन्दा ठूलो कुरा आफ्नी प्रतिबद्धता अर्धाङ्गिनी सुमनाप्रति धोका अनि बेइमानी हो भन्ने कुरामा म स्पष्ट छु। परिवारमा विग्रह घोल्दै आफ्नै प्रतिष्ठा र छविमा दाग लाग्ने काम मबाट कदापि हुँदैन। हुन पनि हो, हिमेशले महिलाहरूलाई कामको सिलसिलामा धेरै नै सङ्गत गरे, तर नारी वासनामा लम्पट भई चरित्र बिगारेनन्। कृपासँगको यो प्रसङ्गलाई पनि यसै गरे अन्धकारमा छाउने बेहद आनन्दको कल्पनामा पात पतिङ्गर जोरजाम गरी यौन रागको सलाई कोरेनन्। वासनाको तिर्सनाले स्वार्थको बागचाल खेलिएनन् हिमेशले। यौन चाहना भनेको एउटा रबर जस्तै तन्काए तन्कँदै जाने र खुम्च्याए खुम्चँदै जाने विषय हो भनी चित्त शान्त पारे। हिमेश र कृपा बसेका सहरमा त्यति धेरै नेपालीहरू छैनन् र पनि एउटा संस्थाको सङ्गठन भएको छ। त्यसले विभिन्न कार्यक्रमहरू गरी चाहना हुनेहरूलाई एकताबद्ध गरेको छ। समय समयमा हुने साथीभाइसँगको भेटघाट, उठबस अनि खानपिनबाट नेपालको न्यास्रो मेट्न पाएकोमा सबै खुसी छन्। आफ्नो भाषामा बोल्न र जिब्रोको स्वाद अनुसारको खाना खान पाउँदा को आनन्दी हुँदैन र? नेपाली संस्थाको स्थापनामा हिमेशको ठूलो योगदान छ। उनी संस्था गठन सम्बन्धी आफ्नो भावना व्यक्त गर्दै भन्छन्, हामी परदेशी धेरैलाई लाग्न सक्छ, जहाजको टिकट काटेर एक्लो रूपमा विदेश आएको छु, तर बिना टिकट हामीसँग धेरै विषयवस्तुहरू सँगै आएका हुन्छन्। भाषा, भेष, चाडपर्व, धर्म, संस्कार, संस्कृति, साहित्य, भोजन आदि छाया बनी आएका छन्। कतिपय ती विषयवस्तुहरू उपभोग गर्ने क्रमको संयोजन र व्यवस्थापनको भूमिका निर्वाह गरेको छ हाम्रो नेपाली संस्थाले। वार्षिक रूपमा मनाउने कार्यक्रमहरू धेरै छन् भने केही मासिक पनि छन् यसका। फरेस्ट्रीमा पीएचडी गर्न दशक पहिले अमेरिका आएका लक्का जवान युवक हुन् हिमेश। सुन्दर मोहडा, पर्याप्त उचाइ र सुसङ्गठित शारीरिक बनावटले उनको योग्यता र क्षमतालाई थप सुगन्ध बनाएको छ। बाचाल स्वभावका हिमेशलाई अमेरिका आएको एक वर्ष नपुग्दै नर्सिङमा मास्टर गरेकी नवयौवना सुमनाले बासनाको मदिरा पिलाइन्। आपसी सौन्दर्य, माया र मोहको बल्छीमा तानिए दुवै। पारिवारिक आनन्द अनि यौन सुखको सुस्वाद भोजन अक्षुण्ण प्राप्तिको कामना गर्दै विवाह बन्धनमा बाँधिए। सृष्टिको क्रम रोकिने कुरै भएन। यसै क्रममा छोरी र छोरा पनि जन्मिए। यी दुवै स्कुल जान्छन्। कोरोना कालदेखि हिमेश घरैबाट काम गर्छन् भने सुमना दैनिक हस्पिटल जान्छन्। नेपाली संस्थाले गर्ने मासिक कोठे साहित्यिक कार्यक्रम आइपुग्यो। पुराना साथीहरूलाई त अघिल्लो कार्यक्रममा नै सूचित गरिसकेको छ। नयाँ केही साथीहरूलाई हिमेशले फोन मार्फत नै खबर दिँदै गए। भोलि कृपाको घरमा कोठे साहित्यिक कार्यक्रम छ। प्रत्येक महिनाको दोस्रो शनिबार सम्पन्न हुने यो कार्यक्रम पालैपालो आफआफ्नो निवासमा हुने गरी तय गरिएको छ। सकेसम्म उपस्थिति हुनुहोला। कृपा धेरै व्यस्त देखिन्छन् आज।
एक त आयोजक हुनु नि, खानपिन र स्वागत सत्कारको साथै आयोजकले नै कार्यक्रम सञ्चालन गर्नु भएबाट त झन व्यस्त हुनु स्वाभाविकै भयो। त्यसमाथि घरमा उनी विगत केही महिनादेखि एक्लै छिन्। पिताजी बिरामी हुनाले उनको पति सुब्रत नेपाल गएका धेरै नै भयो। साथीहरू, अब कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु भन्दै कृपाले सबैलाई स्वागत गरिन् र पालैपालो सबै सहभागीहरूले रचना वाचन गरे। त्यसपछि कृपाले आफ्नो भर्खरै प्रकाशित चौथो कृति तथा दोस्रो कविता सङ्ग्रह अतृप्त प्यास सबैको हात हातमा थमाइन्। पुस्तकको विषयमा आफ्नो धारणा राखिन्। केही प्रकाश पार्न हिमेशलाई पनि अनुरोध गरिन्। हिमेश अगाडि गए र शीर्ष कविता अतृप्त प्यासको मिठोसँग वाचन गरे अनि केही थप कुरा बोले। हिमेशमा साहित्यिक ज्ञान धेरै छ, समीक्षा र समालोचनामा त झन अब्बल छन्। उनको वाककला पनि राम्रो छ, सुनिहाल्नुभयो। यो सहरमा हिमेश नै माथिल्लो तहको साहित्यकार हुन्। समालोचना लगायत विविध विषयका 5 पुस्तकहरू प्रकाशित छन् हिमेशको। यसरी कार्यक्रम सञ्चालनको क्रममा कृपाले हिमेशको विषयमा छोटो जानकारी पनि दिइन्। कार्यक्रम सकियो। टाठीबाटी सम्पन्न र मनकारी कृपाले सबैलाई डिनरकै व्यवस्था गरेकी थिइन्। हिमेशको घरमा भने चुल्लै निम्त थियो। सुमनालाई थाइराइडले हिजोदेखि पूर्ण दुःख दिनाले आउन सकिनन्। छोराछोरी आउने नै भए कृपा कहाँ आउन खुसी हुन्छन्। कृपा पनि बच्चा भनेपछि हुरुक्कै हुन्छन्। भोलि आइतबार हुनाले हतार नमानी शान्तसँग खाइपिईमा मस्त देखिन्छन् सबैजना। हिजोको थकाइ हुँदाहुँदै कृपालाई त्यति निन्द्रा लागेन। बिहानै उठिन्। श्रीमानसँग नेपालमा फोन गरेर हालखबर आदान प्रदान गरिन्। ससुराको स्थिति नसुध्रिनाले सुब्रत अझै कति दिन बस्न पर्ने हो निश्चित छैन भन्ने अवगत गरिन्। एक्लो सन्तान सुब्रत, बाबु अधवैँसे उमेरका नै हुन्, तर रोगले गालेपछि कसको के लाग्दो रहेछ र। मौसम अत्यन्तै आनन्ददायक छ। चारैतर्फको हरियाली र विभिन्न फुलहरूका मोहकर्ताले परिवेश लट्ठिए जस्तो लाग्छ। बाटोघाटो सफासुग्घर छन्। मर्निङ वाकमा प्रशस्त देखिन्छन् मान्छेहरू। कोही जोडी छन् त कोही एक्लै। कुकुर डोर्याएर हिँड्नेहरू पनि प्रशस्तै छन्। आइतबारको बिहानी हुनाले वाहनहरू त्यति कुरेका देखिँदैनन्। मर्निङ वाकमा हिँडेकी कृपा यो परिवेशमा अत्यन्तै खुसी छिन्। दुई बच्चाहरू जन्मिएपछि नै हिमेशकी श्रीमती सुमनालाई थाइराइडले समायो। तर पनि औषधि सेवनबाट राम्रो हुँदै गएको हुँदा उनको परिवार खुसी नै छन्। कहिलेकाहीँ भने दुःख दिइरहन्छ। आजको भात भान्सा र बच्चाहरूको नुहाई धुवाई अनि श्रीमतीको सेवामा अति व्यस्त भएका छन् हिमेश। खुसी हुँदै श्रीमतीलाई सुनाउँछन्, लन्च तयार भयो। केटाकेटीले मन पराउने मटर पनिर र चिकन छ। अर्कोतिर तिम्रो जिब्रोले विशेष रोज्ने मटन करी लगायतका सामग्रीहरू तमतयार गरी डाइनिङ टेबलमा सजाइसकेको छु। यौनको अस्मेल भेल बोकेर हिँडेकी सुन्दरी हुन् सुमना। यौनको अस्मेल भेल बोकेर हिँडेकी सुन्दरी हुन् सुमना। अङ्ग अङ्ग कामुक देखिन्थे। आँखामा त झन् अमित वासनाको सागर नै छल्किएको जस्तो लाग्थ्यो। हिमेश जस्तो सुन्दरताको साँचोमा ढालिएर निस्केका योग्य व्यक्तिले रोजेको महिला नै परिन् सुमना। हिमेशका रातहरू झिलिमिली पार्दै दिवाली मनाइरहन्थिन् सुमना सधैँ। उनीहरूका रात्रि विलासका कक्षाहरू नियमित उत्सवमय हुन्थे। तर के गर्ने, रोगले दधारेपछि यौनको मामिलामा शिथिल जस्तै हुन पुगिन्। साँच्ची भन्ने हो भने ओइलाएको फुल जस्तै भएकी छन्। कति बदमास हो त्यो रोग। हुन त थाइराइड रोग नभई अवस्था हो भन्छन्। बास्नाको भोक कम लाग्ने, कामुकतालाई खुम्च्याइदिने तागत हुँदो रहेछ त्यसमा। एकातिर मैले प्राण प्याराको इच्छा र चाहना बुझेकी छु, अर्कोतिर आफ्नो कर्तव्य। सुमना थप्दै जान्छन्, म हिमेशको जीवनसाथी हुँ। प्रबल कामेच्छा भएका मेरा प्रियको चाहना पूर्ण गर्नु मेरो दायित्व हो। मेरो पतिको त्यो चाहनालाई दमित हुन कदापि दिन्न। यौन कुष्ठाको जीवन बाँच्न नपरोस् उसले। तुष्टि र तृप्तिको लागि अनेक हरकतमा भौतारिन नपरोस् भन्ने प्रार्थना गरिरहेछु। त्यसैले कम रुचि हुँदाहुँदै पनि समारोहमा सामेल भइरहेको छु। तर उत्तेजना र क्रियाशीलताहरूमा केही कमी हुन गएकोमा भने मलाई बडो चिन्ता लागिरहेछ। समाजमा लोग्ने स्वास्नीको अधिकांश झगडा र बिछोडको कारण तत्त्व नै यौन हो। त्यसैले आफूभित्र हिमेश पूर्ण रित्तिने गरी पोखिन पाओस्, पानी घोप्टिएको लोटा समान पूर्ण खाली हुन सकोस्। विशेष त यौनको मामलामा हिमेशको मुहार सधैँ उज्यालो र तृप्त हेर्न चाहन्छु म, भन्छन् सुमना।
एक दिनको कुरो हो। प्रसङ्गवश कृपासँग हिमेशले उसको परिवारको बारेमा जिज्ञासा राख्न पुगे। कृपाले नम्र र शिष्ट भएर भनिन्, काठमाडौँको सम्राट परिवारमा जन्मे हुर्केकी केटी हुँ म। विशेष गरी आमाले मेरो नाम कृपा राखिदिनु भएको। अध्ययन, आम्दानी, आयस्ता र अवसरको लागि विदेश भौताउनु पर्ने थिएन मैले। आमा इन्जिनियर सडक विभागमा हुनुहुन्छ भने बाबु अर्थको सचिव। खास गरी यौनको मामलामा सङ्कुचित छैन हिमेश हाम्रो परिवार। उदार र समाजभन्दा केही अग्रगामी छ भन्छु म। लिभिङ टुगेदरमा बसेर प्राप्त अनुभवको आधारमा विवाहको निर्णयमा पुग्न स्वतन्त्र छन् सबै। यसैले होला सायद हाम्रो परिवारको वैवाहिक जीवनमा दुर्घटना कम भएको देखिन्छ। यस्तो परिवार र परिवेशमा हुर्किएकी आधुनिक सोचकी केटी हुँ कृपा। अमेरिकामा मास्टर तहको पढाइ त सकिन्, तर नेपाल फर्कन मन गरिनन्। बलियो पेपर हातमा हुन पाए हुन्थ्यो भन्ने कामना गरिन्। सुब्रत कृपाकै सहपाठी हुन्। डिबी परेर आएको सुब्रत जो सिटिजन भइसकेका थिए। पेपरका लागि उपयुक्त देखिन्। अन्य व्यक्तित्व सामान्य भए पनि विवाह बन्धनमा बाँधिन्। लिभिङ टुगेदर पछि मात्र विवाह गर्ने कुरा नसोचेकी पनि होइनन्, तर छिटो ग्रिन कार्डको लागि विवाह मितिको अहम भूमिका आउने भएकाले विवाह बन्धनमा तुरुन्तै बाँधिहालिन्। कृपा र सुब्रत विवाह बन्धनमा बाँधिएको पनि लामै समय भयो। जाय जन्म भएको छैन। समाजमा उनीहरूको छाप राम्रो छ। कृपा साहित्यकार पनि हुन्। उच्च खानदानकी छोरी, अन्तर्मुखी स्वभावकी कृपामा कम बोलेर नै किन नहोस्, सबैको कुरा धैर्यतापूर्वक सुन्न सक्ने क्षमता छ। शील स्वभावले भरिपूर्ण रूपवती सोमतिली युवती। सुब्रतलाई भन्दा कृपालाई चिन्छ समाजले। उनी भन्छन्, मेरो नामको छाताभित्र ओतिएर आफ्नो परिचय गराउनु पर्ने स्थिति भए पनि उच निचको भावना राख्दैन सुब्रतले। त्यसैले त रथ सामान्यतया राम्रैसँग कुदिरहेको छ हाम्रो। यौनको मामलामा उनको धारणा स्पष्ट छ। स्वमूल्याङ्कनमा अग्रसर हुँदै भन्छन् कृपा, कमी कमजोरी नभएको को नै हुन्छ र जीवनमा? अनुभवबाट पाठ सिक्दै अगाडि बढ्ने हो। स्थितिमा परिवर्तन भइहाल्छ कि भन्ने आशावादी मान्यता अनुसार सुब्रतमा भएको यौन सम्बन्धी कमी कमजोरी हटाउन मैले धेरै कोसिस गरेँ। यौनको रङ्गमञ्चमा सुब्रतमा पहिलेभन्दा केही परिवर्तन पनि आयो, तर त्यो मात्राको परिवर्तनले म पूर्ण सन्तुष्ट हुन सकिरहेकी छैन। जीवनसाथीसँगको लामो सहवासको अनुभवबाट म निष्कर्षमा पुगेको छु कि योभन्दा बढी सुब्रतबाट अपेक्षा गर्नु मूर्खता हो। ऊ मेरो आवश्यकता बुझ्दैन, मेरो चाहना अनुसार यौनलाई गतिशील सुस्वादु बनाउन जान्दैन र सक्दैन। त्यसपछि कृपाले अब आफू अझै पूर्ण सन्तुष्टि हुन नसकेका गुनासोहरू श्रीमानलाई सुनाउनु अर्थहीन ठाने र हाउभाउबाट पनि देखाउने छिन्। सुब्रतको हातको दाम्लोमा डोरीले जे र जसो गर्छ त्यसैमा समर्पित हुनु उपयुक्त देखिन्। अधुरो प्यासमा चित्त बुझाएर दिन गुजारिरहेकी छन्। सुब्रत र मेरो यौनप्रतिको दृष्टिकोण फरक छ। दुवैले उमेरअनुसार यौनको अस्मेल भेल बोकेर त हिँडेका छौँ, तर भेल विसर्जनको मामलामा सोच फरक फरक देखिन्छ। लिङ्ग र योनिको मिलन नै यौन हो भन्ने सोझो बुझाइ छ सुब्रतको। कृपा निसङ्कोच आफ्ना मान्यताहरू अघि सार्छिन्। मेरो सोचमा परम्परावादी होइन, परिष्कारवादी सिप र शिल्प हुनुपर्छ यौन साथीमा। सहकर्मीको आवश्यकता र चाहनाको ख्याल नगर्ने जीवनसाथीहरूको सहवासले यौनको भोक कसरी मेटिन्छ र? सातपत्रे लुगामा एउटै ओछ्यान सेयर गर्न आउने सहकर्मीलाई कठै भन्छु म। परिपाक पुर्याएर पुरोचित कार्य सम्पन्न गर्ने सामर्थ्य आफ्नो सिन्दुरको नातामा नहुनेले अत्यन्त दुखी छु। यौन आनन्दको चट्टाचैट हुन गएकोमा चिन्तित पनि। कृपा थप स्पष्ट पर्छिन्, एउटा उत्तेजक कामान्धा र व्याकुल श्रीमानले बसा उठेपछि छाडेको सन्तुष्ट र थकित श्रीमतीको अनुभव गर्न नपाएकोमा खेद छ मलाई जिन्दगीमा। यौनको सन्दर्भमा बाहिरी समाजले बुझेको जस्तो सरल र भोले बाबा मात्र छैन म। कृपा आफ्नो भावना पोख्छिन्। हुन त मेरो मात्र के कुरा भएर, समग्र समाजकै चित्र र चरित्र फरक छ यो मामलामा। अतृप्त अधुरो यौन प्यासको कुण्ठामा बाँच्नु भनेको रोदन, क्रदन, अभाव, चित्कार र आँसुमा बाँच्नु। सबै नसा त्याग्न सकिन्छ, तर यौनको नसा त्याग्न कसरी सकिएला र एक बारको चुनिमा। कृपा भावुक हुँदै थप्छिन्, यौनको सुन्दर फुलबारी विनाश भएपछि रस आकांक्षी मौरीहरू बसाइ सर्नु के आश्चर्य भएर। त्यसैले मौन विद्रोहमा उल्लिखित हुन प्रारम्भवत छु। काँधको सल झारेर वक्षस्थल प्रदर्शनको घटना विद्रोहको एउटा प्रारम्भिक रूप हो मेरो। हिमेश र सुमनाको छोराछोरी कृपाको घरमा जान उति मन पराउँछन्। मिठो खाना खेलाउन र माया पाएपछि केटाकेटीलाई के चाहियो र? एक हप्ता स्कुल भ्याकेसन छ उनीहरूको। पहिलो दिनदेखि नै कृपा आन्टी कहाँ जाने भनेर मम्मीसँग पिरिरहेका छन्। आज शनिबार सुमनाको हस्पिटल ड्युटी छैन। केटाकेटीलाई लिएर कृपा कहाँ जाने सोच बनाइन् र फोन गरिन्। कृपा त साथी तनुजाको हाउस वार्मिङको निम्तामा बिहानै गइसकेकी रहेछिन्। त्यही निम्तामा हिमेश पनि साँझतिर जाँदै थियो। सायद काम सघाउन अगाडि नै गएछन् कृपा। फोन गर्नुको कारण सबै बेली विस्तार लाइन् सुमनाले कृपालाई। भोलि आफू फुर्सद हुनाले केटाकेटी ल्याउन निम्ता गरिन्। तर सुमना हस्पिटल जान पर्ने हुँदा हिमेशलाई भन्ने छु उसको अनुकूल के छ, मलाई अहिले नै ज्ञान छैन भनिन्। बेलुकी पख हिमेश पनि पुगे हाउस वार्मिङमा। सुमनाले कल गरेकी कुरा कृपाले सुनाइन्। सुमनाको फुर्सद नहुनाले भोलि केटाकेटीलाई लिएर आफू आउने कुरा जानकारी दिए हिमेशले। समय आफ्नै गतिमा बगिरहेको छ। नेपाली सङ्गठनले विभिन्न कार्यक्रमहरू सम्पन्न गर्दै आएको छ। अबको दोस्रो सप्ताहन्तमा अर्को छिमेकी सहरको नेपाली संस्थाले साहित्यिक कार्यक्रम गर्ने निमन्त्रणाको इमेल प्राय सबैले प्राप्त गरिसके। लजिङ फुडिङको समेत व्यवस्था रहेछ। हिमेश भोलि केटाकेटी लिएर आउने कुराले रातभरि जसो कृपाको मनमा भावनाका ज्वारभाटाहरू उठिरहे। अनेकन प्रसङ्गहरू आइजाइ गरिरहे। कृपालाई यो भरभराउँदो उमेरमा जीवनसाथीसँगको अतृप्त यौन यात्राका परिदृश्यहरू आफ्नै मलामीको जुलुस जस्तै लागिरहेछ। अधुरो प्यासको सम्झनाले वेदना गानिएर आएछ। अर्कोतिर श्रीमानको अनुपस्थितिले थप तिर्खा सँगाल्दै समेत गएको यो अवस्थामा भाले परेवा घुरेको आवाजले पनि उद्वेलित हुन पुग्छिन् उनी। हिमेशसँग रात बिताएको सपना देख्न थालिन्। त्यसैले हिमेश आउने कुराले तरङ्गित छिन् र अझै नजिकिने सोचले सधैँभन्दा बढी सजिएर बस्ने निर्णयमा पुगिन्। हिमेश पनि आफ्नो जीवनसाथी देखिएको यौन सुस्तताको असर भोग्न बाध्य छन्। त्यो असरको तुसमा घोलिएर हुन सक्छ भोलि हुने कृपासँगको भेट सामान्य जस्तो मात्र लागिरहेको छैन उसलाई, रोमाञ्चक लागिरहेछ। कृपाले सल झारेकी दिनको हिमेशलाई समयले न्याक्दै लगेको महसुस स्वयंले गर्न पुग्छन्। अँगालोभरिको ऊर्जाशील जीवनसाथी च्यापेर सुत्ताको हिजोको आदर्श र वर्तमानको यथार्थ बीचको फैसला अनुभव गरिरहेका छन्। उनको यौन आदर्श क्रमशः ओइलाउँदैछ। समयको दास हुनुको विकल्प नभएको महसुस गरिरहेछ। दुई छोराछोरीलाई लिएर हिमेश कृपाकोमा पुगे र कलिङ बेल दबाए। कृपाले ढोका खोलिन् र स्वागत गरिन्। जवानी कसिएर चोली नै फुटाउला जस्तो छातीका जोडी फुलहरूमा नै पहिलो दृष्टि पुग्यो हिमेशको। प्यासी बने। बच्चाहरूलाई कृपाले अङ्कमाल गरिन्। खुसी हुँदै सबै बैठकमा बसे। ऊ त्यो कोठामा तिमीहरूले खेल्ने सामग्रीहरू राखिदिएकी छु। त्यही कोठामा तिमीहरूलाई मनपर्ने तयारी खानेकुराहरू पनि छन्। खेल्दै र खाँदै गर्न सक्छौ, त्यतै जाऊ है भनेर देखाइदिन् कृपाले। केटाकेटीलाई त्यति भए पुगिहाल्यो। कफी तयार छ, ल्याऊ है हिमेश। हिमेशले स्वीकृति दिए। कृपा किचनमा छिरिन्। एकातिर यौन आभूषण र अलङ्कारले सजिएकी परम रूपवती सुन्दरी कृपा छन्, अर्कोतिर रोगले डसेकी आफ्नै श्रीमती सम्झे हिमेशले। उन्मत्त र कामुक श्रीमती अँगालेर बस्दाको हिजोको आफ्नो आदर्शमा स्थिर हुन सक्ने अवस्था छैन हिमेशको। यो अवस्थाले कृपाले नबुझ्ने त कुरै भएन। उनी झन् नारी सुलभ लज्जा र सङ्कोच देखाइरहेकी छन्। सिँगार पटारमा सजिएकी कृपाको रूप र बैंसको बासना घरभरि हर्र आइरहेछ। कफीको कप हिमेशको हातमा बिस्तारै थमाइन्। दुवैका हात स्पर्श हुन पुगे। विद्युतीय झड्काको महसुस गरे। आँखा जुधे। रति र कामदेवको तस्बिर देखे आपासी आँखाको नानीमा। आज लन्च के खाने हिमेश भन्दै कृपा भान्सातिर जान खोजिन्। खोइ के खाने भन्ने कृपा, आउ न बसौँ, गफ गरौँ, भो नजाऊ भान्सातर्फ। पहिले त म तिमीलाई हेरेर अघाउन चाहन्छु भन्दै धक र सङ्कोचको कालो पर्दा च्यातिदिए हिमेशले। खाना अनलाइन अर्डर गरे हुन्न र कृपा? लज्जाले हल्का मुस्कुराउँदै ओहो, गुड आइडिया। खानाको लिस्ट बनाउन मोबाइल लिएर हिमेशसँगैको कुर्सीमा नारिएर बस्न पुगिन् कृपा। प्रफुल्ल मुद्रामा रुचि अनुसारको खाना अर्डर गरे। दुवैको मुटुको गति बढ्दो छ। के गरौँ र कसो गरौँको अवस्थामा छन्।
तिम्रो अतृप्त प्यास कविता सङ्ग्रहको मर्म र आशय राम्रोसँग बुझेको छु। दोहोऱ्याएर पढे भन्दै हिमेशले अन्जानमा जस्तो गरी आफ्नो दाहिने हात सँगै टाँसिएकी कृपाको देब्रे तिघ्रामा राखे। सहमति जनाउँदै बिस्तारै त्यो हातमाथि कृपाले आफ्नो देब्रे हात राखिन्। मिठो स्पर्शको न्यासो राप सहितको यौनको स्वादिष्ट कुतकुती दुवैका शरीरभरि सञ्चार भयो। हातहरू थप सलबलाउन के आँटेका थिए, अचानक केटाकेटी हल्ला गर्दै बैठकतिर छिरे। भोक लाग्यो भन्दै हिमेश र कृपासँग टाँसिन पुगे। दुवै सतर्क र सावधान हुन बाध्य भए। रमाइलोसँग खानपिन र गफगाफ पश्चात कृपासँग बिदाबारी भई छोराछोरी लिएर हिमेश निस्किए। बाटोभरि उनी आफैसँग गफ गर्छन्। वास्तवमा यौनको मामलामा महिलाहरू धेरै भाग्यमानी छन्। एक त उनीहरूका धेरै अङ्गहरूले यौनका सुस्वादु झङ्कार अनुभव गर्न समर्थ छन्। संसारकै सर्वभरि आनन्ददायी, सर्वकार्य र सर्वप्रिय वस्तु यौन अनुभूति गर्न सक्ने अङ्गहरू धेरै हुनु नि सन्देह खुसीको कुरा हो। पुरुषको भन्दा महिलाको यौन चाहना बढी हुन्छ भन्छन् चर्चाकारहरू। जब चाहना नै बढी हुन्छ तब भोग चलन गर्न धेरै नै अङ्गहरूको आवश्यकता पर्नु स्वाभाविकै हो भने। दोस्रो कुरा, जीवनको यस्तो सर्वोत्कृष्ट वस्तु उपरको निर्णय र नियन्त्रण गर्न पनि त महिलामा नै निर्भर छ भन्न सकिन्छ। हिमेश थप्छन्, पुरुषले मात्र चाहेर नहुने अनि महिलाले आँटेमा भएरै छान्ने अजीब वस्तु होइन त यौन। पुरुषहरूले तुजुक त देखाउलान्, तर आगोको समीपमा नपग्लने घिउ प्रकृतिमा छ जस्तो लाग्दैन। यसको ज्वलन्त उदाहरण आफै हुन गएकोमा खेद छैन मलाई। उनी चित्त बुझाउँछन्, समाज र परिवारमा वर्जित क्रियाकलाप गरेर पनि त्यसलाई गोप्य राख्न सके के फरक भएर। अर्को सहरमा हुने साहित्यिक कार्यक्रमको समय नजिकै आयो। पर्सीको लागि भोलि त पुग्नै पर्छ। को को जालान् साथीहरू? अनुकूल हुने आफआफ्नो सुरले अवश्य पुग्नेछन्। हिमेशले कृपालाई फोन गरे। उनी नजाने कुरै भएन। भोलि बेलुका कार्यक्रम स्थलमा नै भेट्ने सल्लाह भयो। घरमा काम सघाएर मात्र जानुपर्ने भएकोले आफू ढिलो पुग्ने कुरा कृपालाई सूचना गरे हिमेशले। कृपा आफ्नो कोठामा पुगिसकेकी थिइन्। हिमेशको कोठा पनि एउटा फ्लोरको नजिकै रहेछ। साथीहरू भेटघाट र परिचय हुँदै गयो। फ्रेस भएपछि हिमेश र कृपाको प्रस्ताव अनुसार 4-5 जनाको समूह एकैचोटि पैदल हिँडाइको लागि होटल बाहिर निस्किए। समयमा नै डिनरको लागि डाइनिङ हलमा जम्मा हुँदैछन्। हिमेश र कृपा चाहिँ खाना खाएर कोठातर्फ लम्किए। के सुत्ने यति चाँडै, एकछिन गफ गर्ने होइन कृपा, हिँड जाउँ मेरो कोठामा। हेर न हिमेश, मैले नेपालमा श्रीमानसँग फोन गर्नुपर्नेछ, नुहाएर फ्रेस हुन पनि मन छ, मिलेसम्म कोसिस गर्छु है। यसरी आफू प्यासी हुँदाहुँदै पनि पानीमाथिको ओभानो बनेको देखाइन् कृपाले। ए हुन्छ कृपा, तिम्रो अनुकूल अनुसार गर न भन्दै दुवै आफआफ्नो कोठातर्फ लागे। कृपाको मिलेसम्म कोसिस गर्नेछु भन्ने वाक्यबाट हिमेशको मनमा बेचैनीले लामै समय परेड खेलिरह्यो। 2 घन्टा हुँदासम्म पनि आएनन्। हिमेशको मन आगोमा परेको रबर झैँ खुम्चिँदै थियो। यत्तिकैमा कसैले ढोकाको नक गर्यो। कौतूहलतामा लपेटिँदै ढोकातर्फ लम्किए। कृपा नै रहेछन्। हिमेशको मनको शङ्कालु कसिङ्गरलाई उनको आगमनको कुचोले सिनित्तै बढारिदियो। बिजुली समान चम्किली र फुल झैँ फक्रिएकी कृपाको स्वागतमा हिमेशले रुमानी उन्मादले भरिपूर्ण हात दिए। कृपाले पनि हातमा हात थपिन्। ढोका बन्द गरेर डोरिँदै सोफातर्फ लम्किए। आफ्नो बालबच्चा कबाबमा हड्डी बन्न पुगेका त्यो दिनको ननीको घटनाको सम्झना गर्दै हाँसोको फोहोरामा भिजे। र अल्पल लज्जाको तगारो उगार्दै हिमेशले कृपालाई चुम्मा गरे। उनले पनि पैँचो तिरिन्। दुवैका हातहरू शरीरका विभिन्न भागहरूको यात्रामा चलायमान हुन थाले। सोफाबाट दुवै उठे, कृपालाई छातीमा टाँसे र मधुमालती फुलको लहरा जस्तै आपसी अङ्कमालमा बेरिए। हिमेशले आफ्ना हातहरू बच्चा स्थलतर्फ पुर्यायो कृपाको। दुई सडकहरू आपसमा मिले समान एक भए। कृपा मादकताले लोइनो भैँसी झैँ पग्रँदै गइन्। तिमी मेरो कामदेव मात्र होइन, भुवन सुन्दर कृष्ण पनि हौ। जलेको दिलमा शीतल मलम बनिआयौ भन्दै गङ्गटोले झैँ हिमेशलाई च्याप्प समाइन्। गहिरो चुम्बनमा लिइन्। उनलाई आफ्ना अङ्गहरूमा सन्तुष्टिका सुवासना प्रसारित भइरहे जस्तो लागिरहेछ। अर्कोतिर कृपाको रूपाग्निमा सम्मोहित भई बरबराइरहेछ हिमेश। आजको रात सुत्नु पनि पर्छ भन्ने होसमा समेत छैनन् दुवै। कृपा अन्तिम आवेगको चरणमा पुगिन्।
र सम्पूर्ण रूपमा सुम्पिन्। हिमेश चरम सुखभोगको स्थितिमा पुगे। तोरी खन्याएको पाती तुल्य पूर्ण रित्तिने गरी पोखिए। वातावरण पानी मरेको घट्ट समान शान्त भयो।